हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 28 नोभेम्बर 2024 को मार्केट अपडेट र नेप्से एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज यो मन्थको लास्ट कारोबार हो। अब नोभेम्बर मन्थ पछाडि हाम्रो नेक्स्ट डिसेम्बर मन्थको कारोबार भोलिदेखि आइतबारदेखि सुरु हुन्छ र यो नोभेम्बर महिनाको चाहिँ आज लास्ट कारोबार डे पनि हो। र आज हामीले हेऱ्यौँ भने फर्स्ट आवरमा अलिकति मार्केट बढेपछि कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसन भएको छ र आज मार्केटमा म्यानिपुलेसन पनि राम्रै देख्न सकिन्छ। अहिले हामीलाई त्यसलाई डिटेलमा एनालाइज पनि गर्नेछौँ। र समग्रमा आज हेऱ्यौँ भने 8.3 अङ्कले मार्केट खसेको छ र 2748.05 मा मार्केट बन्द भएको छ। 0.3%को घटेको छ मार्केटले र भोल्युममा पनि अलिकति गिरावट भएको छ। हिजो 9 अर्ब लगभग 31 करोडको कारोबार भएको थियो भने आज 8 अर्ब 54 करोडको मार्केटमा कारोबार भएको छ। र समग्रमा हेऱ्यौँ भने आज सर्किट लेभलमा चाहिँ कम्पनी कतिवटा कारोबार गर्यो भन्दाखेरि लगभग आज हाम्रो बढ्नेमा 49वटा कम्पनी बढेको छ र 195वटा कम्पनी चाहिँ घटेको छ र एउटा कम्पनी पनि अनचेन्ज, मतलब बराबरको उयसमा रेसियोमा चाहिँ कुनै पनि कम्पनी बसेको छैन। र 49वटा कम्पनी बढ्नेमा चाहिँ सर्किट लेभलमा कारोबार गर्ने कम्पनी चाहिँ दुईवटा तिनवटा कम्पनी भनौँ। बिबिसीको यो न्युज आइसकेपछि यो विशाल बजारको हाम्रो सरकारको नाममा सेयर स्वामित्व आइसकेको कारणले चाहिँ यसको कारोबार हिजो अस्तिदेखि लगभग 3 दिन भइसक्यो यसले सर्किट लेभलमा कारोबार गरेको। हामीले अहिले बिबिसीलाई पनि अलिक डिटेल रूपमा हेर्नेछौँ, किनभने मार्केटलाई म्यानिपुलेसन गर्नलाई चाहिँ बिबिसी युज भइरहेको भनेर हामीले राम्ररी नै भन्न सक्छौँ। र त्यो बिबिसीले चाहिँ मार्केटलाई कस्तो असर गर्छ र यत्रो धेरै किता एकैचोटि थपिँदाखेरि फ्लोटिङ किता चाहिँ कम हुने र मार्केट क्यापिटलाइजेसन चाहिँ एकदम हाई हुने कारणमा पनि मार्केटमा म्यानिपुलेसन गर्न सजिलो भइरहेको छ भनेर हामीले त्यसलाई अहिले डिटेल हेर्नेछौँ। र विन नेपाल यो लघुवित्तहरूमा पनि एसएमबी आज यसको प्राइस एडजस्ट भएको छ र सर्किट लेभलमै कारोबार भएको छ यो पनि। अरू हेऱ्यौँ भने लगभग पिपिसिएल, एलआइसिएन, जेएफएल, मितै डेभलपमेन्ट ब्याङ्क अनि अप्पर सोलु, सिओआरबिएल, एनएफएसहरू बढेको छन्। समग्रमा ट्रेडेड किताको आधारमा सबैभन्दा धेरै बढ्ने भनेको चाहिँ इडिबिएल हो। आज लगभग मार्केटलाई अलिकति सस्टेन गर्न हेल्प गरेको सेक्टर भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। तर डेभलपमेन्ट ब्याङ्कले मार्केटलाई सुरुमा राम्रो हेल्प गरेको थियो सस्टेन गर्न, तर डेभलपमेन्ट ब्याङ्कमा पनि लास्टमा चाहिँ सेलिङ आयो र त्यसको कारण चाहिँ के हो त्यो हामी सेक्टरल एनालाइसमा डेभलपमेन्ट ब्याङ्कको बारेमा पनि अलिकति डिटेल एनालाइस गर्छौँ। र ब्याङ्कले चाहिँ किन मार्केटलाई सपोर्ट गरिरहेको छैन र ब्याङ्क चाहिँ मार्केटलाई सस्टेन बढाउन र मार्केटको ग्रोथ लगभग हामी यो पुरानो टपलाई चाहिँ ब्रेक गर्न ब्याङ्क सेक्टर चाहिँ कतिको इम्पोर्टेन्ट छ त्यसको बारेमा पनि हामी अहिले ब्याङ्कको एनालाइस गर्दाखेरि भन्नेछौँ। र आज 195वटा कम्पनी घटेको छ र 195वटा कम्पनी घट्नेमा सबैभन्दा धेरै घट्नेमा हिजो लगभग यो सर्किट लेभलमा कारोबार भएको थियो, यो माइक्रो फाइनेन्सहरूमा चाहिँ यस्तै भइरहेको छ। आज सर्किट लाग्ने पोजिटिभ, भोलि नेगेटिभ सर्किट लाग्ने, फेरि पोजिटिभ सर्किट लाग्ने, नेगेटिभ सर्किट लाग्ने, यही रेसियोमा चलिरहेको छ प्राय। र हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ अर्को कम्पनी अप्पर साइराङ पनि छ। त्यस पछाडि यो कर्णाली हाम्रो राष्ट्र ब्याङ्ककोले हिजो सर्किट लागेको थियो, राष्ट्र ब्याङ्कको न्युज पछाडि अस्ति घटेको थियो, त्यस पछाडि हिजो सर्किट लेभलमा कारोबार भयो, आज फेरि सेलिङ आएको छ। र अब यसमा चाहिँ हजुरहरू अलिक सतर्कता त अपनाउनु पर्छ भनेर हामीले भन्दै गर्छौँ। जसले चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी छ भने चाहिँ अलिकति हामी प्यानिक हुन चाहिँ पर्दैन। त्यही भएर अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरू नै केही न केही डिभिडेन्ड दिने खालको कम्पनी नै हामीले ट्रेडिङको लागि लियौँ भने पनि अलि राम्रो हुन्छ र अलि सेफ जोनमा रिस्क फ्री ट्रेडिङ भन्छ नि जुन हो त्यो गर्न सकिन्छ भनेर हामीले बुझेको छौँ। र ओभरअलमा हामीले भन्दाखेरि आज टर्नओभरको आधारमा हेऱ्यौँ भने इडिबिएल छ, त्यसबाट एनएफएस छ, त्यसबाट एमडिबी छ, जेएफएल छ र एनजिपिएल। एनजिपिएल लगभग यो टप टर्नओभरमा आएको भनेको लगभग 10-15 दिनै भइसक्यो यो टप 5 टर्नओभरमा बसेको। आज चाहिँ धेरैवटा डेभलपमेन्ट, दुईवटा डेभलपमेन्ट ब्याङ्क छ र दुईवटा फाइनेन्स छ, त्यसबाट एउटा हाइड्रो। सेक्टरल एनालाइसमा आज हामीले हेऱ्यौँ भने मार्केटमा जम्मा तिनवटा सेक्टरले पोजिटिभमा क्लोज भएको छ। ट्रेडिङ सेक्टरलाई त बिबिसीको इम्प्याक्टले गर्दा यो पोजिटिभ हुने नै भइहाल्यो। त्यस पछाडि आज सबभन्दा राम्रो चलेको सेक्टरमा डेभलपमेन्ट ब्याङ्क हजुरहरूले हेर्न सक्नुहुन्छ। सुरुमा एकदम एक्सट्रिम राइज लिएर लगभग 2%, 2.2%सम्मको राइज लिएको थियो, पछि फेरि डाउन ट्रेन्ड सेलिङ आएर।
1% मात्रै वृद्धि भएको छ। र हामीले हेऱ्यौँ भने 3वटा कम्पनी चाहिँ यसमा खसेका छन् भने लगभग 13वटा कम्पनीले चाहिँ वृद्धि दिएको छ र धेरै कम्पनी नै 5% 4% राम्रै ग्रोथ देखाएको छ र भोल्युम टर्नओभरको आधारमा पनि राम्रो देखिएको छ डेभलपमेन्ट बैंकमा चाहिँ। तर लास्टमा चाहिँ अलिकति सेलिङ आएर यसको चाहिँ हामी त्यो भिडियोमा अलिकति एनालाइज गर्नेछौँ। र आज सबैभन्दा धेरै खस्ने कम्पनीमा चाहिँ हामीले हेऱ्यौँ भने हाइड्रो पावर देखिएको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ हाइड्रो पावर र अदर सेक्टरमा चाहिँ राम्रो सेलिङ देखिएको छ। हाइड्रो पावरमा पनि सुरुदेखि नै कन्टिन्यू सेलिङ आएर अलिकति मार्केटमा सस्टेन हुनै सकेको छैन। हाइड्रो पावर चाहिँ हाइड्रो पावरको टप जोनमा भएर पनि त्यो हुनसक्छ। र फाइनेन्समा पनि राम्रै सेलिङ देखेको थियो, तर लास्ट आवरमा अलिकति थोरै अङ्कले मार्केट बढाएर चाहिँ यसलाई अलि कम सेलिङ देखाउन खोजिएको पनि छ। र लाइफ इन्सुरेन्समा पनि त्यस्तै कन्डिसन आएको छ। लाइफ इन्सुरेन्स हरियो भए तापनि आज हामीले दिनभरि सेलिङ राम्रो आएर लास्टमा मात्रै अलिकति उठाएर यसलाई हरियो पारेको छ मार्केटमा। त्यही भएर यस्तो कन्डिसनमा चाहिँ अलिकति हजुरहरू सतर्कता अप्नाउनु पर्ने हुन्छ। यो कन्डिसनमा अलिकति मार्केटमा म्यानिपुलेसन भइरहेको छ कि भनेर हामीले अलिकति कस्तो खालको चाहिँ सिचुएसन बनिरहेको छ त्यसलाई अलिक डिटेल फ्लोर सिट एनालाइज गरेर हेर्नुपर्ने हुन्छ। र सबै कम्पनी खस्दा एउटा कम्पनीमा मात्रै अलिकति यो एलआइसिएनको हाम्रो राइट सेयर पछाडि एडजस्ट थियो, त्यसलाई अलिकति माथि मुभमेन्ट देखाएर राइट सेयर पचाउने कन्डिसनमा गर्दाखेरि पनि 8%को राइज देखाएर लास्टमा लाइफ इन्सुरेन्स सेक्टरलाई नै पोजिटिभ बनाउन खोजिएको छ। र समग्रमा हामीले यो इम्पोर्टेन्ट मार्केटको ओभरभ्यूहरू दिइहाल्यौँ। आज इम्पोर्टेन्ट न्युज हेऱ्यौँ भने फरवर्ड लघुवित्तको प्राइस एडजस्ट भएको छ र 1532मा क्लोज हुँदाखेरि 1352.16मा चाहिँ प्राइस एडजस्ट भएको छ। त्यस पछाडि अर्को एडजस्ट भएकोमा एसएमबी भन्ने छ, यसले पनि लास्टमा सर्किट लेभलमा कारोबार गरेर 3327मा प्राइस क्लोज भएर 13.775 चाहिँ 2924.19मा प्राइस एडजस्ट भएको छ। र अर्को प्राइस एडजस्ट भएकोमा चाहिँ सोल्टी होटलको पनि प्राइस एडजस्ट भएको छ, 10% बोनसको 570मा कारोबार क्लोज भएको थियो। अब भोलिको कारोबार भन्नेकोले अब नेक्स्ट सन्डेको कारोबार चाहिँ 518.18बाट सुरु हुन्छ। समग्रमा अब हामीले मार्केटमा चाहिँ पैसाको फ्लो चाहिँ कुन सेक्टरमा बढी आयो भनेर हामीले हेर्दाखेरि चाहिँ लगभग हामीले हेऱ्यौँ भने चाहिँ नेप्सेमा 100% कारोबार हुँदाखेरि हाइड्रो पावर सेक्टरै सधैँ देखिरहेको छ। तर हिजोको भन्दा हाइड्रो पावरमा चाहिँ सेक्टरल त्यो पर्फर्मेन्समा हेऱ्यौँ भने चाहिँ अलिक कम देखेको छ। लगभग हिजो 40को हाराहारी 39को हाराहारी पर्सेन्ट टोटल भोल्युमको हाइड्रोले कभर गर्थ्यो भने आज चाहिँ 33% छ। र डेभलपमेन्ट बैंकमा चाहिँ आज राष्ट्रै भोल्युम बढेको छ र ओभरअल आजको पर्फर्मेन्समा पनि डेभलपमेन्ट ब्याङ्कको भोल्युम साइड इन्क्रिमेन्ट देखेको छ अलिकति, तर लास्ट आवरमा चाहिँ सेलिङ देखेर यसलाई अलिकति हामीले अहिले डिटेल एनालाइज गर्नेछौँ। र त्यस पछाडि फाइनेन्स देखेको छ अनि माइक्रो फाइनेन्स पनि देखिँदैछ। ब्याङ्कले चाहिँ सपोर्ट दिइरहेको छैन। ब्याङ्कमा भोल्युम नआएको कारणले मार्केट चाहिँ माथि जानलाई त्यति फेभरेबल कन्डिसन बनिरहेको छैन। ब्याङ्कमा आयो भने चाहिँ ब्याङ्कले मार्केटलाई सबै सेक्टरलाई नै माथि लान सक्छ। ब्याङ्क बढ्यो भने चाहिँ ब्याङ्कमा चाहिँ बायरहरू इन्ट्रेस्टेड नभएको कारणले पनि मार्केटलाई अलिकति मार्केट अलिक क्रिटिकल जोनमै छ भनेर हामीले एनालाइज गर्न सक्छौँ। र आत्तिहाल्नुपर्ने कन्डिसन त छैन, किनभने हाम्रो सपोर्टहरू धेरै नै छ। अब हामी अलिकति सेक्टरल एनालाइज चार्ट प्याटर्नले चाहिँ के भन्छ भनेर नेप्सेको एनालाइज, त्यसबाट डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको एनालाइज गर्छ। हामीले जुन यो लेभल छ त्यही लेभल 2700 यो 70 80को यो जुन लेभल छ त्यसमै रेजिस्ट खाएर मार्केट खस्न खोजिरहेको छ। आज पनि त्यसैमा रिट्रेस गर्न माथि त्यसैमा रेजिस्टेन्स लिएर मार्केटले डाउन ट्रेन्ड कन्टिन्युएसन हुने हो कि भन्ने सङ्केत चाहिँ देखाएको छ। तर आजैको क्यान्डलबाट हामी त्यसैमा अब यही हुन्छ भनेर प्रेडिक्ट गर्न सकिँदैन। भोलि पर्सिको क्यान्डलमा कस्तो इफेक्ट आउँछ त्यसले असर गर्छ। र समग्रमा मार्केट चाहिँ लगभग यो जोनदेखि नै मार्केट साइडवेज जोनमा छ भनेर हामीले बुझ्न सक्छौँ। र यो साइडवेज जोनबाट हामीले ट्रेडिङको लागि फेभरेबल कन्डिसन चाहिँ कहिले बन्छ भन्दाखेरि 2780लाई ब्रेक नगरुन्जेलसम्म चाहिँ हामी स्ट्रङ ट्रेडिङको लागि फेभरेबल कन्डिसन बनेको छैन। अहिले साइडवेज जोनमा हुँदाखेरि चाहिँ टप लेभलमा सेल गर्ने सिम्पल हामीले ट्रेडिङ स्ट्राटेजी लिनुपर्छ। जबसम्म मार्केट साइडवेज जोनमा हुन्छ र ट्रेन्डलाई चाहिँ रिभर्सल अथवा ट्रेन्ड चेन्ज गर्दैन तबसम्म चाहिँ टप लेभलमा सेल गर्ने, बटम लेभलमा बाई गर्ने, टप लेभलमा सेल गर्ने, बटम लेभलमा बाई गर्ने, सिम्पल स्ट्राटेजी हुनुपर्छ। र मार्केटमा हिस्टोग्रामहरू पनि बढ्ने क्रम छ, तर यतिले नै सपोर्ट लिन्छ कि भनेर हामीले भन्न चाहिँ सकिँदैन।
र आज हामीले हेऱ्यौँ भने चाहिँ लगभग मार्केट 8 अङ्कले खसेको छ। तर यो चाहिँ हामीले अहिले बिबिसीको एक्सप्लेन गर्दाखेरि 8 अङ्कले मात्रै होइन, मार्केट अलिक धेरै अङ्कले नै खसेको हो भनेर हामीले त्यसको बारेमा पनि एनालाइज गर्नेछौँ। र समग्रमा हाइड्रोमा हेऱ्यौँ भने हाइड्रोमा चाहिँ के देखिएको छ भने लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन माथि जाने, त्यस पछाडि फेरि सस्टेन नहुने र सेलिङ। हिजोको माराबुजु क्यान्डललाई आजको माराबुजु क्यान्डलले ओभर राइट गरेको छ र हिजोको हाम्रो जुन ग्याप अप ओपनिङ थियो त्यसलाई पनि ओभरराइड गरेर त्योभन्दा तल मार्केट क्लोज भएको छ। त्यही भएर हाइड्रोमा चाहिँ अलिकति सेलिङ पोजिसन लिन खोजेको हो कि इन्भेस्टरहरूले र ट्रेडरहरूले भन्ने देखिरहेको छ। त्यही पनि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नगरुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन छैन। जब यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन गर्न थाल्छ त्यस पछाडि चाहिँ हामी एक्जिट आउट हुनुपर्ने हुन्छ हाइड्रो सेक्टरबाट। र अरू सेक्टरहरूमा कुनमा मोमेन्टम आएको छ त्यसमा हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। र हामीले माइक्रो फाइनेन्समा हेऱ्यौँ भने माइक्रो फाइनेन्समा यही च्यानलमा हिँड्ने यो ट्रायङ्गुलर प्याटर्नमा हिँडिरहेछ। यसलाई चाहिँ क्लियर तरिकाले ब्रेकआउट नलिउन्जेलसम्म चाहिँ हामी त्यति इन्ट्रेस्टेड हुँदैनौँ यसमा ट्रेडिङ गर्नलाई। र सपोर्ट रेजिस्टेन्स जोनमा छ, अलिकति केयरफुल हुनुपर्ने हुन्छ। रेजिस्टेन्स जोनमा जुनसुकै कन्डिसनको रेजिस्टेन्स जोनमा चाहिँ सेलिङै पोजिसन लिनुपर्ने हुन्छ। रेजिस्टेन्सबाट ब्रेकआउट भयो भने मात्रै हामी buying position, buying opportunity, buying सेटअपको लागि हेर्नेछौँ। अहिलेलाई चाहिँ हामीले सेलिङ सेटअपकै लागि हेर्नुपर्ने हुन्छ जबसम्म रेजिस्टेन्समा छ। र यो कन्डिसनमा त्यति आत्तिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन, किनभने सपोर्ट पनि नजिकै र रेजिस्टेन्स पनि नजिकै भएको कारणले यो जोनमा चाहिँ ब्रेकआउट नहुन्जेलसम्म चाहिँ कुन डाइरेक्सनमा मार्केट जान्छ भनेर क्लियर भइसकेको छैन माइक्रो फाइनेन्स सेक्टरमा। र ब्याङ्किङ सेक्टरले चाहिँ सपोर्ट गरिरहेको छैन। ब्याङ्किङ चाहिँ बारम्बार तलै आउन खोजिरहेको छ र आज पनि ब्याङ्किङ सेक्टरले हिजो अलिकति डोजी क्यान्डल, इन्डिसिजन क्यान्डल बनाएको कारणले चाहिँ हामी अलिकति पोजिटिभ हुने र अब माथि जान्छ कि मार्केट भन्नेको थियो। आज फेरि सेलिङ आइरहेछ र ठुलो क्यान्डल बनेको। अब यसले चाहिँ अलिकति यो ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति तलैसम्म आउँछ कि भन्ने देखाएको छ। र ब्रेकआउट गऱ्यो भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। ब्रेकआउट गऱ्यो भने चाहिँ ब्याङ्कमा मजाले इन्ट्री गरेर हामीले राम्रो राइज लिन सक्छौँ। र त्यो ब्रेकआउट पनि हेर्नुपर्ने हुन्छ, फल्स ब्रेकआउट हुन्छ कि भनेर हामीले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। तर ब्रेकआउट गरिसकेपछि चाहिँ अलिकति पोजिटिभ हुन सकिन्छ ब्याङ्किङमा। त्यो ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ हामी ब्याङ्किङमा अहिले पोजिटिभ छैनौँ ट्रेडिङको लागि। इन्भेस्टमेन्ट एकुमुलेसन अब हजुरहरूले माथि सेल गरिसक्नु भएको छ र अब सेल गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ ब्याङ्किङ सेक्टर सेल नगर्नु होला, किनभने अब एकुमुलेसन जोनमा मार्केट छिरिसकेको छ। त्यो कारणले पनि ब्याङ्किङलाई अब सेलिङ पोजिसन भन्दा पनि बाइङ अपर्च्युनिटीको लागि हेर्नुपर्ने हुन्छ। सेलिङको लागि चाहिँ अलिकति माथि यो लेभलमा सेल गर्न चाहिँ सकिन्थ्यो अथवा यो लेभलमा सेल गर्न सकिन्थ्यो, तर अब यो लेभलमा सेल गर्नुभएको छैन, यो लेभलमा सेल गर्नुभएको छैन भने चाहिँ अब चाहिँ सेलिङ नगर्नु होला। यहाँबाट ब्रेकआउट भयो भने पनि तल नेक्स्ट सपोर्ट यहीँनिर छ, यहाँबाट चाहिँ ब्रेकडाउन भयो भने अलिकति डिप करेक्सन आउँछ कि भन्ने बुझिन्छ। त्यही पनि लगभग यो एरियामा चाहिँ हाम्रो बायरहरू इन्ट्रेस्टेड हुने एरिया हो। त्यही भएर यहाँनिर चाहिँ अलिकति बिस्तारै बिस्तारै एकैचोटि सबै पुँजी नलगाएर बिस्तारै 20% 1 लाख लगानी गर्न सक्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा हजुरहरूले सुरुमा 20,000को लगानी गर्ने, त्यस पछाडि अर्को नेक्स्ट 20,000 10% खस्यो भने किन्ने, 5% खस्यो भने किन्दै जाँदाखेरि चाहिँ हुन्छ ब्याङ्किङ सेक्टरमा। र ब्याङ्किङ सेक्टरले चाहिँ अलिकति मोमेन्टम नदेखाउन्जेलसम्म चाहिँ हामीले लगभग यो मार्केटको जुन छ यो 2700को लेभल, 2780को लेभल, यसलाई चाहिँ ब्रेक गर्न अलिकति गाह्रै जस्तो देखिएको छ, किनभने सबै सेक्टरबाट ट्राइङ चाहिँ भइसक्यो मार्केटले। यसलाई ब्रेक गर्नलाई सुरुमा यो बेलामा हेर्नुभयो भने हाइड्रोले ब्रेक गर्नलाई खोजेको थियो, हाइड्रोले सकेन। त्यस पछाडि आज भोलि डेभलपमेन्ट ब्याङ्कले तानिरहेको थियो, अस्ति माइक्रो फाइनेन्सले पनि तानिरहेको थियो, त्योभन्दा पछाडि हाम्रो डेभलपमेन्ट ब्याङ्कले आज तानिरहेको थियो, त्यस पछाडि लाइफ इन्सुरेन्सले पनि गर्न खोज्यो, त्यस पछाडि सकेन। फाइनेन्सले पनि राम्रै राइज ल्याउन खोजेको थियो तर फाइनेन्सले पनि सकेन। त्यही भएर ब्याङ्किङमा मुभ नआउन्जेलसम्म चाहिँ हामीले 2780लाई ब्रेक गर्छ जस्तो देखिएको छैन मार्केटमा। तर त्यो भन्दैमा हाइड्रोमा चाहिँ मुभ आयो भने हाइड्रोले चाहिँ फेरि ब्रेक गर्न सक्छ, तर हाइड्रोमा पनि मुभ नआइदिएको कारणले चाहिँ अलिकति हामी फेरि डाउन ट्रेन्डको लागि अलि लामो साइडवेजको लागि छौँ कि भनेर बुझिएको छ। र ब्याङ्किङको हामीले यति नै भनिहाल्यौँ। र ब्याङ्किङको चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म इन्ट्रीको लागि सजेस्ट गरिँदैन। र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हामीले बारम्बार भन्दै आएको छौँ, जुन यो च्यानल छ च्यानलबाट मुभमेन्ट हुन्जेलसम्म आत्तिनुपर्ने कन्डिसन केही छैन, मजाले स्ट्रङ होल्ड मात्रै गर्ने। यो च्यानलको बटमिङतिर आयो भने किन्ने हो, टपतिर आयो भने बेच्ने हो। आज टप च्यानलबाट ब्रेकआउट भयो, सेलिङ आइहाल्यो। ल पुरानो जुन यो लेभलको टप लेभल थियो त्यो लेभलमा पुगेर सेलिङ आएको छ। भनेपछि आज सुरुमा सस्टेन भएर च्यानललाई ब्रेकआउट गरिसकेपछि फेरि सेलिङ आएको छ। रेजिस्टेन्स जोनमा पनि पुगेको थियो मार्केट, त्यो कारणले पनि आज लास्ट आवरमा डेभलपमेन्ट ब्याङ्कमा सेलिङ आएको भनेर भन्न सक्छौँ। र आज सेलिङ आयो भन्दैमा आत्तिनुपर्ने कन्डिसन केही पनि छैन। जबसम्म यो लोवर च्यानलको लोवर लेभललाई चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्क होल्डमै राख्ने हो। डेभलपमेन्ट ब्याङ्कलाई सेलिङ पोजिसन छैन। त्यो च्यानलमा मुभमेन्ट हुन्जेलसम्म आनन्दले यसको राइड लिने हो। माथि गयो भने बरु सेल, कसैले अलि एक्टिभ ट्रेडरहरू हुनुहुन्छ भने उहाँहरूले माथि गयो भने सेल गर्नुहुन्छ, तल गयो भने किन्न सक्नुहुन्छ। तर जसलाई चाहिँ एक्टिभ ट्रेडिङ गर्न अलि सक्नुहुन्न, जसले चाहिँ हाम्रो मार्केटमा के छ भने 72 घन्टे ट्रेडरहरू भनिन्छ, 3 दिन 3 दिनको ट्रेडिङ गर्ने मान्छे, उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। जसलाई चाहिँ अलिकति स्विङ ट्रेडिङ लामो समयसम्म म मार्केटको प्याटर्न चेन्ज नहुन्जेलसम्म, कुनै पनि स्ट्रक्चर चेन्ज नहुन्जेलसम्म चाहिँ राइड गर्छु मार्केटमा भन्ने छ भने चाहिँ स्ट्रङ होल्ड गरेर राख्ने र छोडिदिने। मार्केटमा धेरै सेलिङ बाइङ गर्नुभयो भने पनि अलिकति स्मार्ट हुनु भएन भने चाहिँ हजुरहरूले फेरि लस गर्नुपर्ने हुन्छ। त्योभन्दा पनि बरु यो राइड हुन्जेलसम्म हजुरहरू बस्नुभयो भने बरु त्यसले चाहिँ हायर रिटर्न दिन सक्छ। र लाइफ इन्सुरेन्समा आज लास्ट आवरमा हाम्रो अघि भनिसक्यौँ, एलआइसिएनले तानेको छ लाइफ इन्सुरेन्स कर्पोरेसनले, तर पनि प्याटर्नहरू चाहिँ राम्रो बन्दै गएको छ। र यो प्याटर्नलाई चाहिँ एक्टिभ भ्यालिडेसन र राम्रो कन्डिसनमा पुग्न चाहिँ यो लेभललाई ब्रेक गर्नुपर्ने हुन्छ। 13,800को लेभललाई चाहिँ ब्रेक गरेर माथि मुभमेन्ट जान थाल्यो भने चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ ब्युटिफुल सेटअप बन्छ र इन्ट्रीको लागि पनि सजेस्ट गरिन्छ। अहिले चाहिँ लगभग लाइफ इन्सुरेन्स साइडवेज जोनमै जस्तो छ। यो साइडवेज जोनमा हुन्जेलसम्म चाहिँ अलिकति एग्रेसिभ ट्रेडिङ चाहिँ गर्न सकिँदैन, एग्रेसिभ ट्रेडिङ गर्नुहुन्न। साइडवेज जोनमा चाहिँ जो स्मार्ट ट्रेडरहरू हुन्छ उहाँहरूले मात्रै कमाउन सक्छन्। त्यही भएर यसलाई चाहिँ ब्रेकआउट ट्रेडिङ गर्नलाई चाहिँ अहिले यसलाई सजेस्ट गरिन्छ। र हजुरहरूले यो बटममा अलिकति डोजी क्यान्डल बनेको बेला यहाँ अलिकति पर्चेस गर्नुभएको छ भने यो लेभलमा पुग्दाखेरि अलिकति सेल गर्ने, बरु यो लेभलभन्दा माथि बढ्न थाल्यो भने फेरि इन्ट्री गर्न सकिन्छ। र फाइनेन्समा चाहिँ अलिकति राम्रो देखिएको छैन। फाइनेन्स बारम्बार यो लेभललाई ब्रेकआउट गर्न सकेको छैन र तल पनि खस्न मानिरहेको छैन। यो लेभलबाट चाहिँ बायरहरूले किनेर पुस गरिरहेको छ र मार्केटलाई साइडवेज जोनमा लगेको छ फाइनेन्सको। र हामीले आजको पनि हेऱ्यौँ, लास्ट एक मिनटमा मात्रै मार्केटलाई माथि तानेको थियो र दिनभरि सेलिङ गरिरहेको थियो। क्यान्डल चाहिँ राम्रो बनेको जस्तो देखिएको छ, तर हामीले क्यान्डललाई भित्री रूपमा अलिकति इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ अलिकति यसलाई पोजिटिभ क्यान्डल चाहिँ मान्न सकिँदैन इन्ट्राडे पर्सपेक्टिभबाट चाहिँ। त्यही पनि हामी आत्तिनुपर्ने कन्डिसन केही छैन। यो लेभलबाट तल जान थाल्यो भने मात्रै सेल गर्ने, किनभने हामीले बाई गरेको त यो लेभल र योभन्दा तल्लो लेभलमा बाई गरेको हो सबैले। त्यही भएर स्मार्ट मनी एक्जिट आउट नहुन्जेलसम्म हामी छिटो निक्लिनु पर्ने कुनै पनि कन्डिसन छैन। जब स्मार्ट मनीले चाहिँ मार्केटलाई अब हामी सस्टेन गर्न सक्दैनौँ भनेर उनीहरूले सेलिङ गर्छ, त्यस पछाडि पनि हामी निक्लिनलाई अपर्च्युनिटीहरू सधैँ मिलिरहेको हुन्छ। त्यही भएर त्यस पछाडि निक्लिँदा हुन्छ। अहिले चाहिँ वेट एन्ड वाचै गर्नलाई फाइनेन्सलाई भनिन्छ। र बाइङको लागि चाहिँ लगभग यो लेभलभन्दा माथि जान थालिसकेपछि मात्रै बाइङको लागि सजेस्ट गरिन्छ। र त्यो लेभल पनि हेर्नुपर्ने हुन्छ, किनभने कहिलेकाहीँ चाहिँ फल्स माथि लगिदिने, त्यस पछाडि फेरि भित्र आउने कन्डिसन पनि आउन सक्छ। र हामीले नन लाइफमा हेऱ्यौँ भने पनि नन लाइफमा त्यही प्याटर्न देखिएको छ। यो लेभलबाट एक्जिट आउट यो लेभलबाट ब्रेकआउट नहुन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। यो साइडवेज जोन जस्तो छ, यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट भएपछि यसमा पनि इन्ट्रीको लागि चाहिँ गोल्डन अपर्च्युनिटी बन्छ। र होटल सेक्टरमा पनि त्यही नै देखिएको छ, लगभग धेरैवटा सेक्टरमा चाहिँ त्यही नै देखिएको छ। र आज हामीले अलिकति इम्पोर्टेन्ट इन्भेस्टमेन्ट सेक्टरको पनि भन्यौँ, हामीले के देखिरहेछौँ भने इन्भेस्टमेन्ट सेक्टरको पनि लगभग यो ट्रायङ्गुलर प्याटर्नबाट ब्रेकआउट नहुन्जेलसम्म हजुरहरू इन्ट्रीको लागि सजेस्ट गरिँदैन अहिलेलाई ट्रेडरहरूलाई चाहिँ। र हामीले स्मार्ट यसको अलि एसएमबीको आज सर्किट लेभलको कुरा गरि नै हाल्यौँ अघि। पछाडि बिबिसीले चाहिँ मार्केटलाई कसरी म्यानिपुलेट गरिरहेको छ भनेर हामीले त्यसमा अलिकति विस्तृत इन्फर्मेसन दिन्छौँ। बिबिसीमा चाहिँ के छ भने हामीले यो बिबिसीमा चाहिँ के भइदियो भने हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, लगभग बिबिसीको चाहिँ मार्केट क्यापिटलाइजेसनमा नेप्सेमा वेटेज कति छ भन्दा 4.34% छ। हिजोको डाटाबाट 4.34% थियो, आजको डाटामा फेरि चेन्ज हुनसक्छ। यो मार्केट क्यापिटलाइजेसनबाट चेन्ज गर्ने हो। र यसलाई चाहिँ हामीले हाम्रो नेप्सेमा आज झन् बढेको छ भनेपछि 4.79। आज सबै सेक्टर घटेको थियो र यो बढ्दाखेरि आज यसको मार्केट क्यापिटलाइजेसनको झन् बढ्यो। हिजोकोसम्म हामीले क्यालकुलेट गर्दाखेरि लगभग यो सर्किट लेभलमा 10% बिबिसी बढ्दाखेरि चाहिँ नेप्सेमा 10% बिबिसी राइज गर्दाखेरि नेप्सेमा लगभग 11देखि 12 पोइन्टको इन्क्रिमेन्ट ल्याउन सक्छ यसले मात्रै भन्ने देखिएको थियो। त्यही भएर हामीले आज भनेको छौँ लगभग 8 अङ्कले मार्केट खसे पनि बिबिसी त 10%ले बढेको थियो, त्यसलाई चाहिँ अलिकति मिनिज गर्ने बिबिसी हटाइदिएको भए चाहिँ आज लगभग 11 र लगभग 12, 11देखि 12 थियो भनेपछि 8 र 12 भनेको लगभग 20 पोइन्टले चाहिँ आज मार्केट खसेको भनेर हामीले भन्न सक्छौँ। बिबिसी यदि नेप्सेमा थिएन भने आज चाहिँ बिबिसी चाहिँ नेप्सेमा आज कारोबार नभएको भए चाहिँ मार्केट 20 पोइन्टले खसेको हो। यहाँ चाहिँ मार्केटमा चाहिँ इन्डेक्समा चाहिँ 8 पोइन्टले खसेको देखियो, तर मार्केट एक्चुअलमा चाहिँ 20 पोइन्टले खसेको। त्यही भएर धेरै सेक्टर यसलाई चाहिँ यसको किताहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ सरकारको किता, सरकारले यसमा चाहिँ लगभग 3 करोड कति किता थपिसकेको कारणले चाहिँ यसमा अलिकति म्यानिपुलेसन गर्न स्मार्ट मनीहरूलाई चाहिँ जल्द लगभग हामीले हेर्न सक्छौँ। यसको टोटल किता भनेको 4 करोड 1 लाख किता छ भने जम्मा 4,18,967 967 किता, 4,18,967 किता मात्रै फ्लोटिङ किता छ र यसको म्याक्सिमम किताहरू चाहिँ प्रमोटर सेयरको फ्लोटेड किता छैन। त्यो कारणले पनि यसलाई म्यानिपुलेसन गर्न चाहिँ अब सजिलो भयो। पहिले पहिले चाहिँ एनटिसी एनआरआइसीहरू युज हुन्थ्यो। हामीले यहाँ हेरे अनुसारले एनटिसीको पनि 3.88% छ, त्यसपछाडि नबिलको छ, त्यसपछाडि सिआइटीको छ र यसको किता फ्लोटेड किता पनि जम्मा एभरेजमा 4 लाख किता भएको कारणले चाहिँ यसलाई चाहिँ म्यानिपुलेसन गर्न सजिलो छ। त्यही भएर मार्केटलाई चाहिँ अहिले इन्डेक्सलाई चाहिँ बिबिसी बढाएर मार्केटलाई टिकाइरहेर र अरू स्क्रिप्ट आफ्नो स्क्रिप्टहरू चाहिँ सेलिङ दिइरहेको छ भन्ने बुझिन्छ। त्यही भएर अब चाहिँ मार्केटलाई अलिकति हेर्दाखेरि हजुरहरूले अलिकति यसलाई इम्पोर्टेन्ट रूपमा हेर्नुपर्ने हुन्छ, किनभने अब बिबिसी बढेको छ भन्दाखेरिमा आफ्नो इन्डेक्स चाहिँ बढेको देखिन सक्छ। यसले यो बढेको कारणले आज हामीले हेर्न सक्छौँ यहाँ 8 पोइन्टले मात्रै खसेको हो, तर बिबिसी थिएन भने चाहिँ आज लगभग 20 पोइन्टको गिरावट हुन्थ्यो। अब त्यो यत्रो मार्केट खर्दाखेरि अझै पनि हाम्रो क्यापिटलाइजेसन चाहिँ यसको बिबिसीको बढेको बढै छ, 4.7 भइसक्यो। अब यो 5-6 हुनसक्छ। त्यो भयो भने चाहिँ बिबिसीको किता पनि थोरै भयो। किता थोरै भएपछि जस्तै एनटिसीले म्यानिपुलेसन गर्दाखेरि चाहिँ अलिकति धेरै किता चाहिन्छ, किनभने पब्लिकसँग पनि यसको अलिक धेरै नै किता छ, लगभग 1 करोड 80 लाख किता लगभग छ। 18 करोड कितामा 1 करोड 80 लाख लगभग किता एनटिसीको पब्लिकसँग छ भने नबिलको त झन् धेरै नै किता भइहाल्यो, सिआइटीको पनि धेरै भइहाल्यो। बिबिसी चाहिँ एकदम कम किता छ, जम्मा 5 लाख किता। त्यही भएर म्यानिपुलेसन स्टकको लागि चाहिँ यो पर्फेक्ट स्टक भयो र यसले चाहिँ के गरिदियो भने हाम्रो जुन नेप्सेमा एकैचोटि यत्रो किताहरू थपिँदा पनि प्राइसलाई चाहिँ एडजस्ट गराएनन्। मतलब कस्तो कन्डिसन हुँदो रहेछ भने नेप्सेको हाम्रो सरले भन्नुभएको छ यसमा चाहिँ के हुँदो रहेछ भने नयाँ किता थपेकोमा चाहिँ प्राइस एडजस्ट नहुने रहेछ। जस्तै बुक क्लोज गरेर राइट सेयर एडजस्ट भएको भए राइट सेयरले प्राइस एडजस्ट गराउँथ्यो, त्यसबाट बोनस सेयरले पनि एडजस्ट गराउँथ्यो। तर नयाँ किता जस्तै एफपिओ आउँदाखेरि नयाँ किता थपेको त्यसमा पनि प्राइस एडजस्ट भएको इतिहास छैन। त्यो कारणले गर्दाखेरि प्राइस एडजस्ट नभएको भनेर भन्नुभयो। त्यो कारणले पनि अब यसलाई चाहिँ बिबिसीलाई चाहिँ इम्पोर्टेन्ट रूपमा हामीले बिबिसीको मुभमेन्ट के छ त्यसले नै मार्केटलाई ड्राइभ गर्न सक्ने कन्डिसन चाहिँ अहिले तत्काललाई देखेको छ। त्यही भएर हजुरहरूले ट्रेडिङ गर्दाखेरि स्ट्रिक्ट बिबिसीलाई पनि वाच जोनमा वाच लिस्टमा राख्नुपर्ने कन्डिसन चाहिँ अब हाम्रो मार्केटले बनाएको छ। त्यही भएर अलिकति सतर्कताका साथ ट्रेडिङहरू गर्नुपर्ने कन्डिसन चाहिँ नेपालमा नेप्सेमा देखिएको छ अब, किनभने थोरै किट्टाले नै मार्केटलाई म्यानिपुलेसन गर्न सकिने कन्डिसन चाहिँ लगभग आएको छ भनेर हामीले बुझ्न सक्छौँ। लगभग हामीले हेर्न सक्छौँ हिजोभन्दा आज झन् बढिरहेको छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइस यति नै राख्यौँ। हजुरहरूले अबदेखि ट्रेडिङ गर्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कन्डिसन चाहिँ के आयो भने बिबिसीलाई कस्तो बिबिसीको मुभमेन्ट के छ त्यसैको आधारमा अहिले आफ्नो ट्रेडिङ सेटअपहरू चाहिँ बनाउनु पर्ने, अबदेखि चाहिँ बिबिसीलाई पनि इम्पोर्टेन्ट रूपमा हेर्नुपर्ने कन्डिसन चाहिँ देखेको छ। किनभने बिबिसी एक्लैले 11-12 पोइन्टको फ्लक्चुएसन मार्केटमा ल्याउन सक्छ भनेपछि अझ यो माइनस ट्रेडिङ पोजिटिभ लागेर नेगेटिभ लागेको, नेगेटिभ सर्किट लाग्दियो भने त त्यस्तो कन्डिसन पनि हुनसक्छ, किनभने किता थोरै छ, मार्केटलाई म्यानिपुलेसन गर्न सजिलो भयो स्मार्ट मनीलाई। त्यो कारणले चाहिँ हजुरहरूले यसमा चाहिँ अलिकति इम्पोर्टेन्ट रूपमा हेर्नुपर्ने कन्डिसन चाहिँ देखिएको छ। अब बिबिसीलाई नहेरिकन ट्रेडिङ सेटअप चाहिँ अब लगभग सर्टेन टाइमलाई चाहिँ नबनाउँदा नै राम्रो हुन्छ। हस्, आजको नेप्से अपडेट यति नै राखेँ। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला र अरू कुनै स्क्रिप्टको बारेमा डिटेल एनालाइज जान्न छ भने कमेन्ट पनि गर्नु, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौँ। हस्, thank you.